अबुखैरनीदेखि चाहिँ रोड सलल्ल पिच बनाएर धुलो चाहिँ यहाँसम्म डुम्रे कटिसक्यो होइन, डुम्रेबाट डुम्रेसम्म चाहिँ पहिला जस्तो यत्रो ठुलो डाँडो यो काटेर पुरा यहीँसम्म झारिसकेको रहेछ। धुलोलाई छ यहाँनिर, धुलै धुलो। दमौलीदेखि यता चाहिँ बाटो लगभग यस्तै छ। हेलो नमस्ते and welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो भ्लगमा, new day new vlog. And आज चाहिँ म स्याङ्जा जाँदै गाइज होइन, मेरो आफ्नै प्राइभेट जेटमा। अरू के छ कसो छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला सबैजनालाई मनैदेखि सम्झना। Share and like share and subscribe to my channel. Guys finally Mugling बजारमा सरर मेरो छेउमा आउँदैछु सरर। ल है गाइज, फाइनली म मुगलिन क्रस गरिसकेँ। अब चाहिँ मुगलिनदेखिको पोखराको बाटो चाहिँ के कस्तो छ म भिडियोमै देखाउनेछु तपाईँहरूलाई। Let's see है गाइज बाटोको के छ अवस्था। हामीले सरर मुगलिनदेखि निस्किएको अब। ल है गाइज, यहाँ अबुखैरनीदेखि चाहिँ रोड सलल्ल पिच बनाएर चाहिँ कहाँसम्म छ यो पिच हेरौँ है। यो हो नि त बाटो त बल्ल दामी भएछ है बाटो। बाटोको नजारा चाहिँ खत्रै छ, दामी बनाएर रहेछ बाटो। आफ्टर लङ टाइम गाइज चाहिँ यो मुगलिन पोखराको बाटोमा धेरै समयपछि आज आउँदाखेरि एकदम दामी बनिसकेको रहेछ बाटो। कहाँसम्म बनेको छ यो पिच थाहा छैन होइन, हेर्दै जाउँ, म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। बाटो चाहिँ खत्रै बनिरहेको छ। मुगलिन पोखरा 4 लाइनको बाटो। सही हो सही हो। गाइजहरू मुगलिन पोखराको बाटो यस्तो बन्दैछ है गाइजहरू। अब चाहिँ बल्ल आनन्द आउँछ। हामी ड्रोनबाट पनि एक सुट हानेको छु माथिबाट। भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट चाहिँ गर्नु होला। सही हो, सही हो बाटो।
लगभग ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा ग्राभेल टाइपको रहेछ, त्यस बनिसकेको रहेछ लगभग बाटो चाहिँ। पहिला जस्तो त्यति धुलो चाहिँ यहाँसम्म डुम्रे कटिसक्यो होइन, डुम्रेबाट डुम्रेसम्म चाहिँ पहिला जस्तो त्यस्तो धुलै धुलै भएको चाहिँ देखिएन होइन। अगाडि हेर्दै जाउँ कस्तो देखिन्छ बाटो, अझै पनि बाँकी छ यो बाटो कामहरू। जस अबको 2 वर्षभित्र चाहिँ यो बाटो चाहिँ जस लिलिलिलिली हुने भयो। यो 1700 फाँटसम्म चाहिँ पिच भएको रहेछ। अब यहाँदेखि चाहिँ अब अलिक ग्राभेल टाइपको, सायद यहाँदेखि उता पिच छैन होला यति। यो पनि पिचको लागि रेडी भइसकेको छ, अब पिच हाल्छ यहाँ पनि। यस बाटो चाहिँ A1 बन्दै रहेछ है गाइस, मुलिङ पोखराको बाटो खत्रै होला। ओ घाँस पुवाको पर पनि फोर्दैछ अब। यत्रो ठुलो डाँडो यो काटेर पुरा यहीँसम्म झारिसकेको रहेछ। अब लगभग यो पर पनि सकियो अब काटेर। बाटो यता पनि फिलिलिली बनाएर रहेछ यो के ठाउँ हो पनि, दामी दामी दामी। फाइनली म चाहिँ दमौली आइपुगेँ। अब आज चाहिँ यो बाहिरको बाटो के कस्तो सब बाटोको अवस्था होइन, त्यहाँबाट बाहिरबाटै सकिन्छ भने फ्रम काठमाडौँबाट आउँदा चाहिँ यहाँबाट गयो भने चाहिँ यो पुलबाट, यहाँनिर पुल छ, यो पुलबाट गयो भने चाहिँ तपाईँको यहाँ तिनपिप्ले हुँदै माथि निस्किने बाटो, यो उता तालचोक निस्किने बाटो, यो पुलबाट जान सकिन्छ। म चाहिँ आज त्यता भित्री बाटो नगएर यो बाहिरी बाटो सर यतातिर बाटो कतिको बनाएर रहेछ, हेर्दै जाउँ। दमौली बजार, फाइनली दमौली बजार गाइस। पुरै धुलै धुलै छ बाटो यार, बजार क्षेत्रमा यस्तो धुलो भएपछि त कामै लागेन नि। दमौलीबाट यता चाहिँ बाटो चाहिँ अलिक यस्तै यस्तै खतमै रहेछ जस्तो लाग्यो। 50% लगभग 50% पनि काम भएको छैन रहेछ जस्तो लाग्यो मेरो गेसमा होइन। यस्तो रहेछ बाटो यता चाहिँ, केही पनि बनाएको छैन। ल नाली साली भर्खर बनाउँदैछ, पुरै हिलो धुलो हुन्छ, पानी नहाले पानी हाले हिलो हुने बिजोग छ त। ल है गाइस, स्टिल धुलो नै छ यहाँनिर, धुलै धुलो। दमौलीदेखि यता चाहिँ बाटो लगभग यस्तै यस्तै छ। आज चाहिँ अब यतातिर पनि बनिसक्यो होला नि भनेर यताबाट आएको, नत्र दमौलीबाट त भित्री रोड अल्टरनेट रोड गयो भने त फेरि सजिलो हुन्थ्यो आनन्द होइन। यता पनि बाटो हेरिदियो आज भनेर चाहिँ यताबाट आएको, बाटो चाहिँ अब यस्तै यस्तै रहेछ, तर पनि केही छैन। अब चाहिँ यहाँ तुरतुरीबाट चाहिँ भर्खरै खाना खाएर निस्केँ म पनि। आज मौसम पनि यस्तै यस्तै छ, यस्तो बादल आयो जस्तो भएको छ आकाशतिर। चार लाइनको बाटो बन्दैछ यता पनि। दमौलीबाट यता चाहिँ बाटो खतमै रहेछ साथी हो।